प्रभुलाई हाम्रो हृदयबाट नै हामी आराधना दिनुपर्छ भन्ने कुराहरू बाइबलमा हामी बुझ्दछौँ है। अनि म तपाईँको बिचमा भजन सङ्ग्रह 29 को 2 पदलाई म यहाँ पढिरहेको छु। यसरी लेखेको छ यहाँनिर, परमप्रभुको नाउँलाई सुहाउँदो महिमा श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर परमप्रभुको आराधना गर। आमेन। अनि यहाँ बाइबलले भन्छ कि तपाईँ अनि मैले चाहिँ प्रभुलाई सुहाउने आराधना दिनुपर्छ, गाएर मात्र होइन, होइन, गाएर मात्र आराधना होइन, तर धेरै आराधकहरूले भन्ने गर्छ है, हाम्रो आराधना चाहिँ हाम्रो जीवनशैली हो भनेर हामीले बुझिराखेका छौँ। हालेलुया।
हालेलुया।
त्यही कारणले गर्दाखेरि उहाँलाई सुहाउने हामीले आराधना दिनुपर्छ। अनि हामी उहाँमा सुशोभित भएर परमप्रभुको महिमा अनि आराधना गर भनेर बाइबलको वचनले भन्छ। यहाँ मात्र होइन, तर हामी इन्डिभिजुअल हुँदाखेरि है, म मजा लाग्छ है, जो व्यक्तिले है एक्लै हुँदाखेरि आराधना गर्छ है, ती व्यक्तिले है समूहमा पनि आराधना गर्न सिकेको हुन्छ है। र प्रभुलाई धन्यवाद होस्। अनि मैले केही कुराहरू यहाँनिर हेर्दै थिएँ, प्रभुको एउटै मात्र डिमान्ड छ आराधनाको चाहिँ है, मैले अलिकति तपाईँहरूलाई भनिरहेको छु, आज हामी अलिक गहिरो आराधनामा जाउँ न भनेर नि होइन। अनि प्रभुको एउटै मात्रै डिमान्ड छ कि उहाँलाई पुज्नेहरूले चाहिँ होइन, उहाँलाई आराधना गर्नेहरूले चाहिँ आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ होइन। तपाईँ हामीलाई थाहा छ यूहन्ना 4:24 होइन, यो कुरा येशू ख्रीष्टले स्वयं भन्नुभएको छ। अनि मजाको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब तपाईँ मैले आत्मा अनि सत्यतामा हामी आराधना प्रभुलाई दिन थाल्छौँ नि, हामी कस्तो कन्डिसनमा छौँ त्यो कुराले हामीलाई प्रभाव गर्दैन है, त्यो कुराले हामीलाई कुनै एफेक्ट पार्दैन। म बिमार छु कि, म गरिबी छु कि, म सानो छु कि, म मण्डलीको कोही पनि होइन एउटा पदभार नपाएको व्यक्ति भनेर त्यो कुराले हामीलाई फरक पार्दैन। तर जब तपाईँ मैले नि साँच्चै नै उहाँलाई सुहाउने आराधना होइन, प्रभुलाई नाउँलाई उचाल्ने आराधना जब तपाईँ मैले गर्छौँ भने त्यहाँ प्रभुको अचम्मको कामहरू हुन्छ है। प्रेरित हामी एक पदलाई हामी पढ्नु 16:25 अनि 26 पदले तपाईँ अनि मलाई आराधना गर्नु है। यी समयहरूमा हामी तपाईँ अनि मलाई सिकाउँछ। तपाईँ कसैले पढिदिनुहोस् न त्यहाँनिर, तपाईँ अनि मलाई थाहा छ त्यो घटना है। पावल प्रेरित जब झेलखानामा थिए है, कसैले पढिदिनुहोस् न ल, 16को प्रेरित 16:25-26।
हे मानिसहरू हो र 16को है।
राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खोले।
आमेन, हालेलुया।
हालेलुया।
अनि आधा राततिर भन्ने कुराले मलाई अलिकति झस्काइरहेको थियो है। अनि त्यति बेलाको कैदीहरूको चाहिँ मैले जब सर्च गरेँ नि, तिनीहरूलाई चाहिँ कस्तो खालको ठेङ्ग्रो लगाउँदो रहेछ भन्दा खुट्टामा अनि हातमा चाहिँ यसरी तपाईँको ठुलो ठुलो क्या बाकल जस्तो बट्टमले त्यस्तो खालको ठेङ्ग्रो लगाउँदो रहेछ है। अनि चल्नु पनि नपाउने अवस्थामा होइन, तर पनि त्यो अवस्थामा पनि सायद अब निद्रा त लागेकै थिएन तिनीहरूलाई, तर पनि परमेश्वरको महिमा, उहाँको आराधना, उहाँको स्तुति पावल अनि सिलासले गरिरहेको थियो। अनि अचम्मको कुरा चाहिँ के भयो भन्दा त्यो परिस्थितिमा पनि जब उहाँले आराधना गर्दै थिए नि, बाइबलले भन्छ है, त्यो बन्धनहरू फुटियो अरे। हालेलुया। आज हामी त्यो ठेङ्ग्रो नहोला, तर पनि हाम्रो जीवनमा आत्मिक बन्धनहरू होला होइन, पुरानो स्वभावहरूलाई हामी जित्नु नसकिरहेको होला होइन। त्यो सबै कुराहरू चाहिँ नि जब हामी आराधनामा, साँचो आराधनामा जब हामी जान्छौँ नि, त्यति बेला प्रभुले हाम्रो त्यो बन्धनहरूलाई फुटाउन सक्नुहुन्छ। हालेलुया। हामी यस समय हामी सबैजना खडा भएर उहाँलाई आराधना दिउँ न ल। उहाँको वचनले हामीलाई भन्छ उहाँलाई सुहाउने होइन, उहाँको नाम अनुसारको उहाँलाई आराधना देऊ भनेको छ है। त्यसर्थ हामी सबैजना यहाँ है उहाँलाई आराधना दिनलाई, उहाँलाई महिमा दिनको लागि यस ठाउँमा हामी भेला भएका छौँ है। र यसैले हामी परमेश्वरलाई खोजौँ यस समय, उहाँको उपस्थितिलाई हामी निहारौँ। अनि उहाँको उपस्थितिमा मात्रै त्यो आनन्दको भरपुरी छ, उहाँको उपस्थितिमा मात्र त्यो चङ्गाई अनि त्यो आनन्दको कुराहरू छ। आज संसारमा हामी हेऱ्यौँ भने बिमार छ, कष्ट छ, दुःख छ, तर एउटै कुरामा मात्रै हामी आनन्द पाउँछौँ, त्यो चाहिँ उहाँको उपस्थिति हो। अनि त्यो उपस्थितिलाई चाहिँ यो आराधनाले ल्याउँदछ। त्यही कारणले हामी आत्मा अनि सत्यतामा उहाँलाई पुज्नेहरूले चाहिँ, उहाँको आराधकहरूले चाहिँ आत्मा अनि सत्यतामा उहाँलाई आराधना देऊ भन्ने बाइबलको वचनले भन्छ। त्यसकारण आउनुहोस्, हाम्रो हृदयलाई खोलौँ यस समय। अनि हामी परमेश्वरलाई हाम्रो हातहरूलाई उचाल्दै हामी प्रभुलाई धन्यवाद दिउँ। प्रभु, यो तपाईँले मौका हामीलाई दिनुभयो यो समयमा, यो प्रभु यो मण्डली हामीलाई हाम्रो लागि खोलिदिएको छ। ओ प्रभु, अनि प्रभु आज हामी यस रुममा, यस भवनभित्र रहेर प्रभु हामी तपाईँलाई आराधना दिनका लागि हामी तपाईँको छोराछोरीहरू प्रभु यस ठाउँमा हामी भेला भएका छौँ। यसैले प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। साँच्चै प्रभु हामी तपाईँको ठाउँमा प्रत्येकको विषय आराधना गर्दै गर्दाखेरि प्रभु तपाईँले साँच्चै प्रभु हामीलाई प्रभु यस प्रभु तपाईँ प्रभु हुनुहुन्छ। तपाईँलाई महिमा जब आउँछ यस रुममा।
नाउँलाई सुहाउने आराधना दिनको लागि तयारी बनेका छौँ। प्रभु आत्मामा अझै तपाईँले गहिरोमा लानुहोस् प्रभु। ओ परमेश्वर पिता, साँच्चै प्रभु तपाईँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि परमेश्वर छैन। त्यसैले प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। लर्ड।
Yes, Lord. Hallelujah. Yes, Lord.
प्रभु साँच्चै तपाईँ सर्वज्ञानी तपाईँ परमेश्वर हुनुहुन्छ। हो प्रभु, तपाईँले यो पृथ्वीलाई तपाईँले उत्पन्न गर्नुभयो। तपाईँ साँच्चै महान परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरको आराधना गर्ने मौका हामीले पाएका छौँ प्रभु। हामी तपाईँलाई महिमा दिन्छौँ हाम्रो हृदयबाट, हाम्रो जीवनबाट, हाम्रो हरेक क्षणबाट प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। तपाईँ महिमाको प्रभु हुनुहुन्छ, तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। धन्यवाद परमेश्वर। साँच्चै प्रभु तपाईँ जस्तो कोही पनि ईश्वर छैन। तपाईँको हरेक शब्दले पृथ्वीको हरेक थोकहरू सृष्टि गर्नुभयो।
Yes, Lord Jesus.
प्रभु यो ठाउँमा, यो भूमिमा, यो सृष्टि गर्नुभएको भूमिमा आजको दिनमा तपाईँको छोराछोरी, तपाईँको रगतले किनेका सन्तान हामी खडा भएर प्रभु त्यही महान परमेश्वरको नाउँलाई हामी उचालिरहेका छौँ। प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। ओ प्रभु हाम्रो हृदयबाट हाम्रो प्रभु सत्य आराधना प्रभु हामी तपाईँलाई चढाइरहेका छौँ।
Yes, Lord.
हाम्रो यो बोलीले मात्र होइन, तर प्रभु हाम्रो हरेक शब्दहरूले प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ, किन तपाईँ त्यसको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ त्यो कुरालाई डिजर्भ गर्नुहुन्छ प्रभु। यसैले परमेश्वर पिता हामी तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा हामी दिन्छौँ। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you Lord. हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ येशू राजा, हामी तपाईँलाई महिमा दिन्छौँ। तेरा नाम ऊंचा होस्, तेरा नाम ऊंचा होस्, तेरे जैसा कोही नहीं। तेरा नाम ऊंचा होस्, तेरा नाम ऊंचा होस्, तेरे जैसा कोही नहीं। महिमा होस्, प्रशंसा होस्, आराधना हो सर्वदा तेरी दया मुझ पर सदा, तेरे लिए मैं जीऊंगा, तेरे लिए मैं जीऊंगा। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नाउँ चाहिँ हाम्रो जीवनबाट सधैँ नै उच्च रहेको होस् प्रभु। हाम्रो मण्डलीको शिर तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो हरेक जीवनको हरेक क्षणबाट प्रभु तपाईँको नै महिमा भएको होस्, किनभने प्रभु तपाईँ चाहिँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ प्रभु त्यो कुरालाई प्रभु तपाईँले डिजर्भ गर्नुहुन्छ। यसैले परमेश्वर पिता तपाईँ जिउँदो परमेश्वरको चरणमा प्रभु हामी तपाईँको छोराछोरीहरू एकै समूहमा भएर प्रभु तपाईँको आराधना गर्नु पाउनु चाहिँ यो हाम्रो लागि ठुलो सौभाग्य हो प्रभु। र प्रभु त्यो नाउँलाई, जुन नाउँ चाहिँ प्रभु जिउँदो छ, जुन नाउँ चाहिँ प्रभु ओ अचम्मकै छ, जुन नाउँमा चाहिँ छुटकारा छ, जुन नाउँ पुकार्दै रहेकोले भूत प्रेतहरू भाग्दछ, त्यो नाउँमा हामी खडा भएको छ। जुन नाउँ चाहिँ येशू नाउँ हो प्रभु, जुन नाउँमा चाहिँ प्रभु जीवनहरू बग्दछ प्रभु, जुन नाउँमा चाहिँ प्रभु चङ्गाइहरू बग्दछ, जुन नाउँमा चाहिँ छुटकारा आउँदछ प्रभु, त्यो नाउँमा आज हामी भेला भएका छौँ। धन्यवाद। हामी सबैलाई प्रभु यो समय दिनुभएको लागि धन्यवाद, यो मौका दिनुभएको लागि धन्यवाद। धन्यवाद। हामी विश्वास गर्दछौँ तपाईँको वचन आधारित जहाँ 2 या 3 तपाईँको नाउँमा भेला हुन्छ त्यहाँ तपाईँ हुनुहुन्छ, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हामी त्योभन्दा बेसी यहाँनिर छौँ प्रभु। यसैले प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। यसैले प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई आदर दिन्छौँ। धन्यवाद, सबै कुराको धन्यवाद दिँदै यो विनय प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा। हामी पवित्र आत्माको लागि हामी ताली बजाउँ ल।